भइरहेको छ होइन।
रमाइलो छ, रमाइलो। अलि डर लाग्ने क्या, अर्का बाइक होइन ढल्दियो भने फेरि के भन्छ भन्ने खालको, त्यही भएर अलिकति कन्फिडेन्स नबढ्दो रहेछ गाइज। हामी चाहिँ पुगिसकेका छौँ भाइरल पुल। यही हो त भाइरल पुल गाइज, यस्तो रहेछ भाइरल पुल घरती गाउँमा यस्तो भयो गाइज। भाइ चाहिँ हिरो बनिहाल्यो त यार। आज चाहिँ मासु रोटी छ guys.
Guys, welcome back to my new day new blog. आज फेरि नयाँ दिन सुरुवात भइसकेको छ गाइज। हाम्रो चाहिँ होइन 3 दिन भइसक्यो हामी चाहिँ बेला बसिरहेको। आज पनि काम नहुने भइहाल्यो। जाली चाहिँ आइरहेको छैन कम्पनीमा, खै के समस्या हो अब त्यो पनि आज चाहिँ बुझ्नुपर्छ होला। हेरौँ गाइज, अस्ति चाहिँ हामीले खसीको मासु खायौँ होइन, हिजो चाहिँ तरुल खाने तरुलको रोटी बनाएर खायौँ। बसिरहेको समयमा त्यसरी दिन बिताइरहेको थियौँ। आज चाहिँ गाइज के हुन्छ, आज पनि केही न केही पक्कै पनि नयाँ हुनेवाला छ।
फाइनली गाइज हामी चाहिँ नास्ता वास्ता खाएर हामी बसिरहेको छौँ अहिले चाहिँ आगोमा होइन, आगो तापेर। गाइज अब के गर्ने होला त यार, चिसो छ होइन, चिसोको समयमा आज पनि अब काम भनेको जस्तै हो गाइज। आज फेरि हामीले केही न केही बनाएर खानुपर्छ। खाने हो कि होइन? बगाल खानालाई काइल परिसकेको छ गाइज यहाँ होइन। फाइनली गाइज घाम लागिसकेको छ, हामी चाहिँ घाममा बसिरहेको छौँ। यो सामानहरू देख्न सक्नुहुन्छ होइन, हाम्रो तलको टोलीहरूलाई चाहिँ यो पठाउने सामान हो। टिप्परहरू जान्छ होइन, टिप्परमा हालेर चाहिँ पठाइदिने हो। तलको अर्को ग्रुप छ, त्यहाँ चाहिँ पठाइदिने हो। गाइज आज 3 दिन भइसक्यो होइन बस्नु भएको, यस्तै छ। अझै कति दिनसम्म बसाइ हुने हो फिक्स छैन, थाहै छैन होइन, के गर्ने यस्तै छ। घरमा समस्या थियो, उता माइततिर सालाको विवाह थियो, त्यहाँ होइन। अब टाढा अब के जान्ने भनेर अब यहाँबाट जान पाइएन, उहाँ बोलाउँदा बोलाउँदै पनि जान सकिएन। तर अब यहाँ यस्तो भएर काम रोकेर होइन यस्तो बस्नु पऱ्यो। अब पहिले थाहा भए त म पहिले जान्थेँ होला, के गर्ने अब गाह्रो। हामीले चाहिँ सामानहरू पठाइसक्यो, टिप्पर गइसक्यो होइन। अब चाहिँ यस्तै घाम तापेर बसिरहेको छौँ गाइस अहिले चाहिँ। के भयो? पैसा हिजो यार हाल्न लगाएको ठेकदारजीलाई यार पैसा आइरहेको छैन यहाँ यार, अहिले त्यसको छानबिन हुन्छ। गाइज हामी चाहिँ यहाँ होइन आएर टाइम पास गरिरहेको छौँ। बाइक सिक्ने काम भइरहेको छ। हाम्रो ठेकदारजीको बाइक लगेर चाहिँ होइन हामीले यो सिक्ने प्रयास गरिरहेको छौँ। दाइ हुनुहुन्छ होइन, दाइले चाहिँ अगाडि लगिसक्नु भयो। आइयो आइयो उहाँ आइरह है, चलाइजानु रहेछ नि मजाले। गाइज फाइनली होइन हाम्रो जीवन दाइले चाहिँ होइन हाम्रो मन्सी दाइले चाहिँ बाइक सिकिसक्नु भएको छ, मजाले चलाइराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ कहिलेकाहीँ चलायो होइन त्यत्तिकै, त्यसै कहिलेकाहीँ फाटोफुटो गरेर मान्छे क्या पर्फेक्ट नभएको, त्यही भएर चाहिँ हिम्मत त अब गरिन्थ्यो होइन, चलाइरहन्थ्यो मान्छे। धेरैसम्म समयसम्म नचलाइयो भने चाहिँ बिचमा चाहिँ अब छोड्या, बिचमा छोडिदियो भने चाहिँ अलिकति हातको ब्यालेन्स चाहिँ बिग्रिँदो रहेछ क्या। जस अहिले चाहिँ जस भइरह
परै हेर्नुपर्ने छ टाढा।
अलिक परै हेर्नुपर्छ क्या, त्यस्तै हेरौँ भन्दा पनि राम्रो चलाइने रहेछ। मलाई नै आउँथ्यो यति, मलाई नै आउँदैन। Control control control. Bike त जति नै आफ्नै भयो भने पर्फेक्ट हुन्छ होला, अर्कालाई फाट्टाफुट्टामा अलिक
रमाइलो भइरहेको छ होइन।
रमाइलो छ, रमाइलो। अलि डर लाग्ने क्या, अर्का बाइक होइन ढल्दियो भने फेरि के भन्छ भन्ने खालको, त्यही भएर अलिकति कन्फिडेन्स नबढ्दो रहेछ गाइज। ओके गाइज हामी चाहिँ स्टेसनमा पुग्यौँ लगभग। अब चाहिँ मेरो पाला आउला जस्तो छ। यहाँ घुमाएपछि ऐ ऐ ऐ ऐ ऐ ऐ के गरिन्छ यार। अरे यो ढुङ्गाले लड्काइदियो यार यो त भाइ। यो जता ढुङ्गा त्यतै जान्छ क्या नसिकाए बेला त राम्रोसँग।
हामी चाहिँ हल्का ट्रेनिङ गरेर आइसक्यौँ रुममा। अब चाहिँ के हुन्छ, रेस्ट गर्नुपर्छ केही समय।
अब साँझको लट पनि देखिन सक्छ।
थाकिँदो रहेछ यार। अब साँझतिर फेरि हुन्छ होला केही समय। अहिले चाहिँ अहिलेलाई चाहिँ हाम्रो भयो। फाइनली गाइज म चाहिँ रुममा आइसकेको छु। रुममा केही समय आराम गर्छु। भाइ चाहिँ यहाँ रिल हेरिरहेको छ। केही समयमा फेरि अब के हुन्छ यार गाइज, यस्तै छ। 3 दिनसम्म हाम्रो बसाइ भइसक्यो। आज त लास्ट यार, तनाव भयो। बाइक ट्रेनिङ स्टार्ट गरिरहेको छ, के हुन्छ होइन, कहिलेकाहीँ यस्तै टाइम पास अलिअलि हेरौँ गाइज। आज चाहिँ मैले पनि होइन कम्पनीको मान्छेसँग चाहिँ कुरा गरिरहेको छु होइन, आज आइहाल्छ भन्ने खालको भइरह जाली। हेरौँ अब आज आउँछ कि आउँदैन है गाइज। अब त्यही भएर चाहिँ तनाव भइरहेछ कि बसाबस भइरहेको यस्तै छ गाइज। यस्तै बसेको बेलामा मैले चाहिँ के भन्न चाहन्छु भने आउँदै गरेको चुनावको लागि चाहिँ म केही कुराहरू भन्न चाहन्छु। जस्तै हाम्रो चुनावमा लडिराखेका छन्, जस्तै बालेन शाह हुनुहुन्छ होइन, हर्क साम्पाङ हुनुहुन्छ, उहाँहरू दुईवटा मध्ये एउटा पक्का हो प्रधानमन्त्री हुने। त्यस पछाडि त्यसैमा पनि विशेष गरेर मैले हर्क साम्पाङ दाईलाई चाहिँ मैले देखेको छु। उहाँ एकदमै हामी जस्तो दुःख गर्ने मान्छेहरूको लागि उहाँ बेस्ट हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। उहाँहरूलाई म के भन्छु भने हर्क साम्पाङ दाईलाई म के भन्न चाहन्छु भने हजुर प्रधानमन्त्री भएपछि हामीलाई चाहिँ हामी मजदुरहरू, म चाहिँ मजदुरबाट होइन केही कुराहरू राख्छु, मजदुरहरूको व्यवस्था अलिकति हुनु पर्यो होइन, काम गर्ने हाम्रो टाइम टेबल हुनु पर्यो, त्यस पछाडि खाने टाइम टेबल हुनु पर्यो। अनि कामहरू होइन महिनामा हाम्रो महिनामा 20 दिन मात्रै काम हुन्छ कि बढी भयो भने, बढी हुने महिनामा 20 दिन मात्रै हुन्छ, हाम्रो 10 दिन त्यत्तिकै जान्छ होइन। टाढा टाढाबाट घर छोडेर काम गर्न आइरहेको हुन्छ। महिनामा 20 दिन काम हुन्छ, त्यही पनि 10 दिन खाइसकिहाल्छ, 10 दिन मात्रै हो बस्ने। हामी मजदुरीको भने चाहिँ त्यही हो क्या, महिनामा 10,000 12,000 मात्रै हो क्या कमाइ हुने भने, 10-12 हजार मात्रै। यतिले अनि कसरी चलाउन सकिन्छ क्या। अनि हाम्रो होइन समस्या भने चाहिँ एकदम धेरै छ, एकदम धेरै एडजस्ट गर्नु गाह्रो भइरहेको छ। यस्तो कुराहरू आउने हुनेवाला प्रधानमन्त्रीले एकदमै मध्यनजर गर्नुहुनेछ, जस आशा पनि छ एकदमै हुनेछ। गरिब दुखी हामी जस्तो गरिब दुखीहरूलाई चाहिँ केही राहत हुनेछ भन्ने मैले एकदमै आशा राखेको छु हृदयदेखि नै। म अब त्यस्तो पक्ष विपक्ष भन्दै बोल्दै हिँड्ने मान्छे, अब त्यस्तो त म त सोच त्यस्तो चाहिँ राख्दैन होइन। राम्रै मान्छे हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट पक्कै पनि गरिन्छ। जस यति नै हो, अब धेरै कुराहरू बोल्न चाहन्छु। फाइनली गाइज हामी खानापिना खाएर चाहिँ हामी अब चाहिँ हाम्रो यात्रा हुँदैछ घर्ती गाउँको। घर्ती गाउँको भाइरल पुल हेर्ने हामी जाँदैछौँ गाइज होइन। भाइ छ अनि म, हामी दुई भाइ मिलेर चाहिँ जाँदैछौँ घर्ती गाउँतिर। भाइले चाहिँ केही सामानहरू ल्याउनु छ भनेर चाहिँ होइन जाउँ भनेको छ, हामी जाँदैछौँ। हिजोतिर आज 3 दिन भयो होइन, 3 दिन बस्न लागेको, आज चाहिँ बल्ल जाने मौका मिल्यो। भाइरल पुल नामै सुन्दा एकदम एक्साइटेड जस्तो लागिरहेको छ गाइज। अब कस्तो रहेछ भाइरल पुल हामी त्यहाँ देखाउनेछौँ सम्पूर्ण कुराहरू। हिजो अस्तितिर अब जाने मन त थियो तर पैसा थिएन गाइज, पैसाको समस्या अलिकति। त्यहाँ गएर हिँड्दै जाँदा हिँड्दै जाने हिँड्दै आउने हो, तर पनि त्यहाँ गइसकेपछि केही ठाउँ देखेर केही किन्न मन लाग्ला थोरै भए पनि, नास्ता सास्ता केही खाने त चाहियो नि त होइन। नयाँ ठाउँमा गइसकेपछि घुम्न गइसकेपछि केही नखाएर खाली मुखै फर्केर आउने कुरा पनि भएन। त्यही भएर चाहिँ आज जाँदैछौँ। थोरै थोरै 150 रुपियाँ ठेकदारबाट मागेर, ठेकदारजीबाट मागेर अब चाहिँ गाइज केही समय लाग्छ होला, त्यहाँ गएर चाहिँ हामी देखाउनेछौँ हजुरहरूलाई सम्पूर्ण त्यहाँको दृश्य।
ग्रुपमा जाने भने।
ओके गाइज, हामी चाहिँ लगभग हाम्रो तलको ग्रुप यहाँनिर काम गरिरहेको छ। अघि मैले हजुरहरूलाई देखाएँ, मेसिनहरू छ यहाँ होइन। यहाँको बगाल पनि बसा बस्थ्यो, तर आज चाहिँ काम सुरु गरिसकेको रहेछ। मेसिन बिग्रिया भएर यहाँ चाहिँ काम बन्द भएर चाहिँ फाउन्डेसन नभएदेखि आजदेखि चाहिँ चलिरहेको रहेछ। जस हामी यहाँसम्म पुगिसकेका छौँ गाइज। अब चाहिँ अगाडि कति छ समय कति लाग्छ यहाँसम्म आउन लगभग हामीलाई 1 घन्टा जति लागिसकेको छ। अब चाहिँ हामी लगभग घर्ती गाउँको नजिक पुगिसकेका छौँ, बजारको नजिक। पछाडिको दृश्य देखिराख्नु भएको छ, एकदमै सुन्दर दृश्य, पहाड एकदमै ठुलो ढाकहरू रहेको रहेछ गाइज। हामी चाहिँ लगभग होइन अगाडि बजारहरू देखिरहेको छ उता पारी, उतातिर होइन बिल्डिङहरू देखिरहन्, जुन हामीले चाहिँ भाइरल पुल भनिरहेको थियौँ गाइज। भाइरल पुल भनेको चाहिँ यही रहेछ क्या, यो जुन देखिरहेको छ ऊ यहाँ सानो घरबाट त पारी त्यहाँसम्म यति धेरै लामो रहेछ।
जानुपर्ने त गाइज अझ धेरै छ होइन, यता यता कता कता घुमेर जानुपर्ने हो। यता माथि चढ्नुपर्छ, समय अझै लाग्छ होला। लगभग हामी नजिकै पुगिसकेका छौँ भनौँ न गाइज। गाइज पुल हेर्नु न, हो के दामी देखिरहेको यार, यहाँदेखि कति धेरै माथि छ यार गाइज यो पुल त यार, त्यही त भाइरल पुल भन्ने होला नि यसलाई। फाइनली गाइज हामी पुगिसकेका छौँ पुलनेर। गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पुल होइन, यहाँ छ। हामी चाहिँ पुगिसकेका छौँ भाइरल पुल। यही हो त भाइरल पुल गाइज, यस्तो रहेछ भाइरल पुल। घरती गाउँ माथितिर बजार, यहाँ चाहिँ पुल। गाइज हामी छिटै ढिलो नगरिकन जानेछौँ पुलतिर होइन, बिचमा गएर हेरौँ, जाउँ बिचतिर गएर हेरौँ गाइज कस्तो रहेछ। हो एकदम धेरै यार अग्लो, कति धेरै अग्लो पुल रहेछ यार। ओहो हो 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 गाइज डर लाग्छ होला यार तल। ओ गाइज तल पनि रहेछ सानो पुल यार एउटा, तल देख्न सक्नुहुन्छ होइन, तल पनि पुल रहेछ। सडक उता उता घुमेर माथितिर चढिरहेको रहेछ। ओहो हो हो लास्ट एक्साइटेड छु गाइज म चाहिँ होइन। भाइरल पुल, भाइरल पुल यस्तो पो रहेछ यार। अन्त यो ओहो हो हो गाइज, ओरे गाइज तल कति धेरै डर लाग्दो यार। ओहो हलिदो रहेछ गाइज अलिअलि चाहिँ। ओहो हो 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 गाइज जस लास्टै एक्साइटेड, एकदमै रमाइलो क्या। यो पुल भयो होइन, म चाहिँ अगाडि हिँड्दैछु। यता हेरौँ कति रमाइलो देखिरहेको छ, यता पनि यस्तो दामी देखिरहेको छ। ओरे मानौ म कहीँ माथि प्लेनबाट तलतिर हेरिरहेको छु जस्तो महसुस भइरहेको छ गाइज मलाई चाहिँ। अझै म बिचतिर गएको छैन, म अझै छेउमै छु। ओहो हो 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 अरे गाइज तल कति धेरै सुन्दर देखेको तल त्यो यार। बिजुलीको पावर हाउस रहेछ त्यहाँ चाहिँ, पानी यता भाँचिया रहेछ क्या, खतरा देखिरहेको यार। ओहो हो ल हेरौँ न गाइज कति धेरै डर लाग्दो छ यार। अहै तलतिर यता, अरे यार। सो गाइज फाइनली हामी पुल क्रस भएर वल्लोपट्टि आइसकेका छौँ। देख्न सक्नुहुन्छ पुल यहाँबाट चाहिँ यस्तो देखिन्छ। एकदम धेरै रमाइलो लाग्यो गाइज। हामी चाहिँ यहाँको होइन पुलको घुमाइ चाहिँ हामीले गरिसक्यौँ। अब चाहिँ गाइज हामी केही समयमा जान्छौँ उता पारी बजारतिर घुमेर चाहिँ हामी आउनेछौँ। सो गाइज हामी चाहिँ अब फर्किसकेका छौँ पारी गएर पनि होइन, हामी चाहिँ यता गइरहेका छौँ। अब माथि चाहिँ होइन बजारतिर गएर उता देख्न सक्नुहुन्छ माथि बजार छ, बजारतिर गएर केही यसो घुमेर चाहिँ होइन हामी फर्किनुपर्छ घरतिर, अर्थात् रुमतिर। ओहो हो गाइज एक्साइटेड, एकदमै रमाइलो लाग्यो। भाइरल पुल, मलाई पनि भाइरल गर्छ क्या यो भाइरल पुलले, भाइरल बोइलर गर्छ कि भाइरल गर्छ क्या यो पुलले हो मलाई पनि। ओहो हो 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 गाइज यहाँको देख्न सक्नुहुन्छ एकदमै तल यस्तो छ। हामी लगभग छेउतिर आइपुगेका छौँ, यस्तो छ उता। ओहो हो आँखा मस्त दिन लाग्छ यार। अरे अरे गाइज यार यता गएर म त यार धन्नै तलतिर गएँ, यस्तो आँखा रिङ्ग्यो यार। उफ गाइज हामी चाहिँ अहिले धेरै माथि आइसकेका छौँ। पुल ऊ तल छ पुल होइन, आइसकेका छौँ धेरै माथि, लगभग जङ्गलको बाटो हिँडिरहेछौँ। बजार यहाँ नजिक नजिक हामी पुगिसकेका छौँ गाइज। जानुपर्छ फटाफट, मोबाइलमा चार्ज पनि त्यति छैन गाइज। केही काम गरेर हामी चाहिँ अब फर्किनुपर्छ। ओहो फाइनली गाइज हामी चाहिँ पुगिसक्यौँ घरती गाउँ, घरती गाउँ बजार, नाउँ घरती गाउँ।
तर यहाँ चाहिँ बजार रहेछ, सुन्दर बजार लाग्यो गाइज मलाई चाहिँ। सानो बच्चाहरू यतातिर खेलिरहेको छ। गाइज एकदमै सुन्दर लाग्यो। अब चाहिँ हामीले केही किनमेल गरेर छिटो जानुपर्छ यार, ढिलो हुन्छ। कता जाने जाउँ कपडा पसलतिर। ओके गाइज, हामी धेरै अलमल नगरिकन हाम्रो किनमेलतिर लाग्छौँ। यहाँ लेडिज कपडाहरू मात्रै पाइन्छ क्या?
जेन्ट्स पनि पाइन्छ।
पाइन्छ। त्योहरू लिने ट्राउजरहरू छ?
ट्राउजर कस्तो भित्र लाउने कि बाहिर पनि लाउने?
हजुर, बाहिर लगाउने।
छ त्यस्तो। आउनु त यहाँबाट कि।
ओके गाइज, हामी चाहिँ हेर्दैछौँ हाम्रो कपडाहरू भाइको लागि हो। भाइले चाहिँ होइन ट्राउजर लिनको लागि हो खास यहाँ आएको। जाउँ जाउँ माथि जाउँ, स्टोर माथि रहेछ क्या उसले।
कस्तो पातलोमा कि बाक्लोमा? बाक्लोमा।
भिडियो बनाउँदा केही फरक त पर्दैन दिदी? के भन्नुभएको हजुर? अझै भित्र हो? कता भित्रदेखि भित्र कता कता कस्तो डरलाग्दो ठाउँ हो, गराएकै आउनु डराउने जस्तो कस्तो हो त दिदी यो त। ओके गाइस, भाइले चाहिँ होइन केही कपडाहरू हेर्दैछ, हेरौँ होइन छिटो गरेर चाहिँ हामी जानुपर्छ।
टी सर्ट कस्तो साडामा हो?
अब भयो गाइस, भाइ चाहिँ हिरो बनिहाल्यो त यार। ल यसको प्राइस के कति हो फ्याक्ट गरिहाल्यो। ओके गाइस, कपडाहरू चाहिँ एकदमै रेडी भइसक्यो। अब चाहिँ पैसा तिर्नै जाने हो। हामी चाहिँ होइन कपडाहरू हेरेर आइसकेका छौँ। कुन पसल हो? भित्र पसल नाम साम केही छैन यहाँ। त्यो चाहिँ छुट्टै हो क्या हो? गाइज कस्तो देखिरहेको छु म?
1200-1200 दिनु होला है।
सुपथ मूल्य गर्नु पऱ्यो, अलि मिलाउनुहोस्।
अलि मिलाउनु मिल्दैन।
युट्युबर हो हामी, यसो हजुरहरूलाई प्रमोसन गरिदिउँला।
1500 ए 1300।
ओके गाइज, फाइनल भइसक्यो। हामी चाहिँ अब कता जाने हो? हामी चाहिँ सबै काम गरेर हामी हिँड्न लागिसकेका छौँ गाइज। अघि होइन हरेक कुराहरू त्यो भिडियो चाहिँ बनाउनु पाइएन, मोबाइलमा चार्ज सकिएको थियो, चार्ज लगाउनु पठाएको थिएँ मैले चाहिँ होइन, त्यो भएर सबै अब त्यहाँको भिडियोहरू बनाउनु पाइएन। नास्ता सास्ता खाएर हामी हिँड्नै लागिसकेका छौँ गाइज। अब गाइज फेरि लाग्नुपर्छ ओह्रालो, त्यहाँ सडक भएर हामी चाहिँ धेरै माथि जानुपर्छ गाइज। ओके, अब चाहिँ होइन भिडियो बनाउन सुट गर्न सकिन पनि सक्छ, नसकिन पनि सक्छ होइन। चार्ज छैन मोबाइलमा, चार्ज पनि त्यति भएको छैन। अब चाहिँ हामी जस हिँडिसकेका छौँ, जानुपर्छ गाइज अब चाहिँ। ओके गाइज, फाइनली हामी हाम्रो तलको टोली काम गर्ने ठाउँमा पुगिसकेका छौँ हामी। गाइज अब चाहिँ यहाँसम्म हामी पुगिसकेका छौँ। अब हामीलाई माथि जान चाहिँ लगभग 1 घन्टा जति लाग्छ अझै। चाहिँ केही समय टोलीहरूसँग होइन गफगाफ गरेर अब चाहिँ हामी जाँदैछौँ आफ्नो गन्तव्यतिर। डाँडामाथि घाम पुगिसकेको छ, हेरौँ होइन कति धेरै सुन्दर देखेको यार त्यो घाम। कसरी जाने हो त अगाडि? गाइज हामी चाहिँ हिँड्नुपर्छ, घुस्नुपर्छ। ओके गाइज, हामीले चाहिँ जसो तसो क्रस गरिसक्यौँ, गाडीहरू चाहिँ बसिरहेको छ। हामी चाहिँ पुगिसक्यौँ आफ्नो रुममा। यहाँ बगालहरू रोटी बनाउने काम भइरहेको छ। हामी चाहिँ जस आइपुग्यौँ भनौँ घुमेर। यार गाइज खानेपिने केही ल्याइएन यार बगालको लागि, पैसाको त्यस्तै अब भयो क्या। त्यही भएर। गाइज हामीलाई फाइनली होइन बगालले रोटी हालेर आएको थियो। हामी चाहिँ आएर चाहिँ ठ्याक्कै रोटी हाल्ने उसमा चाहिँ मौका पऱ्यो। रोटी आफू आफू हाल्दै खाँदै गर्ने कुरो भएर चाहिँ गाइज हामी चाहिँ रोटी हालेर ल्याइसकेका छौँ। लगभग 2-3 जनाको लागि रोटी छ। मासु पाक्दैछ गाइज, खसीको मासु। आज पनि मासु रोटी मजाले खाने हो। फाइनली गाइज आज हाम्रै आफ्नै रुममा हामी चाहिँ खाना खाँदैछौँ। आज चाहिँ मासु रोटी छ गाइज, यहाँ देख्न सक्नुहुन्छ खसीको मासु। ऊ चाहिँ मासु खाँदैन, रोटी यस्तै छ गाइज। मासु रोटी खाइरहेको अवस्था छ।
यस्तै छ गाइज, घिन नमानिदिनु होला। हाम्रो अब यस्तै हो, जस्तो छ त्यस्तै आफ्नो परिस्थिति अनुसार खाना चाहिँ खानै हो, जस्तो भए पनि अलिकति देखाइमा कलर फरक हुनसक्छ तर मिठो छ, अर्ग्यानिक हो। गाइज फाइनली हामीले रोटीहरू खाइसक्यौँ, खाना खाएर बसिरहेको अवस्था छ गाइज। अब चाहिँ रेस्ट गर्नुपर्छ, हाम्रो दिन पुरै आजको बितिसक्यो गाइज। हजुरहरूले देखिहाल्नुभयो के कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला भोलिको भिडियोमा, अहिले छुट्टिन्छु, बाई बाई, गुड नाइट।